3 लाख भ्युज पुरा भएर पनि तपाईलाई फेसबुकले कन्टेन्ट मोनिटाइजेसन दिएको छैन। किन? मलाई एकजना साथीले यो स्क्रिनसटलाई पठाउँदै मलाई सोध्नु भएको थियो, मेरो 3 लाख भ्युज पुरा भएको छ तर पनि फेसबुकले कन्टेन्ट मोनिटाइजेसन दिएको छैन, यस्तो यस्तो लेखेको छ, के गर्ने होला, मेरो फेसबुकमा कन्टेन्ट मोनिटाइजेसन हुन्छ कि हुँदैन भनेर सोध्नु भएको थियो। धेरैजना क्रिएटरहरूले फेसबुकको अनलक कन्टेन्ट मोनिटाइजेसन च्यालेन्जमा 3 लाख भ्युज पुरा गरेर कन्टेन्ट मोनिटाइजेसन तुरुन्त आउँछ भन्ने सोच्नु भएको छ, तर वास्तविकता अलि फरक छ। यहाँ देख्न सक्नुहुन्छ 3 लाख भ्युज पुरा गरिसकेपछि "you reach the goal" भनेको छ। त्यसको तल तपाईहरुले देख्न सक्नुहुन्छ, "We will now review your content to verify that they meet our policies and get back to you before the end of August" भनेको छ। यसको मतलब तपाईहरुलाई यहाँ भनेको छ, तपाईको लक्ष्य पूरा भयो, हामी अब तपाईहरुको सामग्रीहरू हाम्रा नीतिहरू पूरा गर्छन् कि गर्दैनन् भनेर प्रमाणित गर्ने समीक्षा गर्नेछौँ, अगस्तको अन्त्य अघि तपाईलाई फेरि सम्पर्क गर्छौँ भनेर तपाईहरुलाई यहाँ लेखेको छ। तपाईहरुले 3 लाख भ्युज लिएर तपाईले फेसबुकको अनलक कन्टेन्ट मोनिटाइजेसनको च्यालेन्ज त पूरा गर्नुभयो, तर 3 लाख भ्युज तपाईले कसरी ल्याउनु भयो भनेर तपाईहरुलाई फेसबुक वा मेटा कम्पनीले तपाईको प्रोफाइल वा पेजलाई रिभ्यू गर्दछ। तपाईले ओरिजिनल कन्टेन्टमा भिडियोहरू बनाउनु भएको छ कि छैन, फेसबुकको कम्युनिटी भाइलेसन तपाईले उल्लङ्घन गर्नुभएको छ कि छैन। यदि तपाईहरुले फेसबुकको कम्युनिटी भाइलेसन उल्लङ्घन गर्नुभएको छ भने तपाईलाई फेसबुकको कन्टेन्ट मोनिटाइजेसन दिँदैन। तपाईले अन्य साथीहरूको भिडियोहरू कपी गरेर पेस्ट गर्नुभएको छ भने तपाईलाई फेसबुकको कन्टेन्ट मोनिटाइजेसन दिँदैन। तपाईहरुले फेक इङ्गेजमेन्ट बढाउनु भएको छ भने तपाईलाई कन्टेन्ट मोनिटाइजेसन दिँदैन। यदि तपाईहरुले फेसबुकको भाइलेसन, तपाईले फेसबुकको नियमहरूलाई उल्लङ्घन नगरिकन तपाईले 3 लाख भ्युज तपाईको ओरिजिनल कन्टेन्टबाट आएको छ भने तपाईको फेसबुक कन्टेन्ट मोनिटाइजेसन 100% मिल्छ। त्यसकारण तपाईहरु निराश नहुनुहोस्, आफ्नो कामलाई निरन्तरता दिनुहोस्, फेसबुकमा ओरिजिनल कन्टेन्टहरू पोस्ट गरिराख्नुहोस्, फेसबुकको कुनै पनि भाइलेसन नतोड्नुहोस्। माथिका सबै कुराहरू तपाईहरुले फेसबुकको नियम अनुसार पालना गरेर तपाईहरुले फेसबुकमा काम गरिराख्नु भएको छ भने तपाईको फेसबुकलाई रिभ्यू गरेर तपाईलाई फेसबुकको कन्टेन्ट मोनिटाइजेसन एक दिन पक्कै पनि दिन्छ। एन्ड अफ अगस्त भनेको छ, तपाईले अगस्तको लास्ट महिनासम्म तपाईहरुले कुर्नुहोला। तपाईको फेसबुकले रिभ्यू गरेपछि तपाईलाई फेसबुकको कन्टेन्ट मोनिटाइजेसन पक्कै पनि दिन्छ। यी र यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि मेरो च्यानललाई फलो एन्ड सब्स्क्राइब गर्नुहोला, भिडियोलाई लाइक, कमेन्ट, सेयर साथै सेभ गरेर राख्नुहोला भन्दै यो भिडियोबाट बिदा हुन्छु। नमस्कार सबैजनालाई।